Good afternoon, class 7.
Thank you, sit down.
Thank you, sir.
तपाईँहरू आराम हुनुहुन्छ भाइ बहिनीहरू?
एकदम हामी एकदम
किनेछ हेर्नुहोस् त, कतिमा किन्यो भन्दाखेरि 30,500, 30,500मा टेलिभिजन किनेछन् र उनले कतिमा बेचेछन् फेरि हेर्नुहोस् त, 29,000मा बेच्नु भएको छ, 29,000मा बेच्नु भएको छ। अब फेरि find out what is loss percentage is. अब उसलाई चाहिँ कति घाटा भयो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। किनेको यतिमा थियो, बेचेको यतिमा छ भनेपछि हामीलाई डाइरेक्ट के थाहा छ? किनेको र बेचेको कुरो थाहा छ है, किनेको र बेचेको कुरो थाहा छ। अब भनेपछि यहाँ सिपी भन्दा एसपी के छ? कम्ती छ भनेपछि हामीलाई के हुन्छ थाहा पाउनु पर्यो, घाटा हुन्छ भने थाहा पाउनु पर्यो। अब हेर्नुहोस् त, here CP is greater than SP, so के भनिन्छ? लस हुन्छ भनेर सकिन्छ, तर हामी डाइरेक्ट पनि थाहा पाइसकेका छौँ। अनि यस हामीलाई सोधेको के छ भन्दा लस कति हुन्छ भनेर सोधेको छ, घाटा कति हुन्छ, अनि लस पर्सेन्टेज कति हुन्छ भनेर सोधेको छ। Now loss equal to हाम्रो फर्मुला के छ भन्दाखेरि यदि लस निकाल्नु पऱ्यो भने हामीले के फर्मुला लगाउनु पर्छ भाइ बहिनी हेर्नुहोस् त, सिपी माइनस के गर्नु पर्ने रहेछ? सिपी माइनस एसपी गर्नु पर्ने रहेछ। सिपी भनेको हाम्रो चाहिँ आरएस 30,500 छ, माइनस एसपी भनेको हाम्रो कति छ हेर्नुहोस् त, आरएस 29,000 छ। अब यी दुईटामा घटाउँदाखेरि हेर्नुहोस् त, ठुलोबाट सानो घटाउनु पऱ्यो परेन है। ल यसरी मिलाएर राख्दाखेरि 0 भएको 0, 0को 0, 5को 5, अनि 0बाट 9 त घट्दैन, यताबाट क्यारी ओभर 1 ल्याउनु पऱ्यो, 10 भयो, 10बाट 1 घट्दा कति हुने भयो? 10बाट 9 घट्दा कति हुने भयो? 1 बाँकी रहने भयो। यहाँ कति बाँकी छ हेर्नुहोस् त, अब 2 छ, 2बाट 2 हुँदाखेरि चाहिँ 0 भयो। कति आउँदो रहेछ हेर्नुहोस् त, घटाउँदाखेरि 1500 आउँदो रहेछ। भनेपछि हामीलाई घाटा कति भएको रहेछ नि? 1500 घाटा भएको रहेछ है। फेरि लस पर्सेन्टेज निकाल्ने भनेको छ हामीलाई। लस पर्सेन्टेज निकाल्ने फर्मुला हामीले के भनेका छौँ हेर्नुहोस् त, loss amount by CPA into के हुन्छ? 100% हुन्छ। लस अमाउन्ट भनेको चाहिँ कति छ हाम्रो? 1500 छ। सिपी भनेको हाम्रो कति छ भाइ हेर्नुहोस् त, सिपी भनेको हाम्रो त कति छ हेर्नुहोस् त, 30,500 छ। अनि इन्टु के गर्नु पऱ्यो भने त 100% छ। माथि माथिको चाहिँ के गर्नु पऱ्यो? मल्टिप्लाई गर्ने हेर्नुहोस्, तलको चाहिँ के गर्ने? तल राख्ने। अब चाहिँ हामीले काट्न पनि पाइन्छ, नकाटिकन के गर्ने भन्दाखेरि माथिकोलाई तलकोले डिभाइड गर्दाखेरि कति आउँदो रहेछ हेर्नुहोस् त, 4.91% आउँदो रहेछ। अब हेर्नुहोस् त, hence the loss amount is RS 80 and loss percentage is कति रहेछ अरे? 4.91 रहेछ। ल क्वेसन नम्बर 7 मा के रहेछ भन्दाखेरि हेर्नुहोस् त, when a book was sold to a bookseller for RS 575, the profit was 15%. How much money was paid for the book? Find out the actual profit amount भनेको छ है। कुनै एउटा पुस्तक पसलेले किताब बेच्ने मानिसले चाहिँ बुकलाई कतिमा बेचेछ हेर्नुहोस् त, किताबलाई 575मा बेचेका रहेछन्। र बुक बेचेर हामीलाई कति फाइदा भएको छ नि उसलाई?
15%।
15% उसलाई फाइदा भएको छ। How much money was paid for the book भनेको उसले त्यो किताबलाई कति पैसा किनेको थियो, कतिमा किनेको थियो र find out the profit amount, अनि त्यसपछि उसलाई कति फाइदा भएको थियो भन्ने कुरा हामीले के गर्नु पर्यो? निकाल्न पर्ने भयो। हेर्नुहोस् ल, हेर्नुहोस्, सिपी इक्वल टु हामीलाई यति दियो, अनि प्रफिट इक्वल टु कति दियो? यति दियो, अनि CP what profit amount what गरियो। अब now CP निकाल्ने फर्मुला हाम्रो के छ भन्दाखेरि चाहिँ डाइरेक्ट यदि हामीलाई एसपी दिएको प्रफिट पर्सेन्ट दिएको छ भनेदेखि हामी डाइरेक्ट के गर्न सकिन्छ? सिपी निकाल्न सकिन्छ। त्यो भनेको के रहेछ? 100 into SP by 100 plus के रहेछ भाइ बहिनीहरू? के रहेछ अरे? प्रफिट रहेछ। यदि हामीलाई एसपी र प्रफिट पर्सेन्ट दिएको रहेछ भनेदेखि के फर्मुला लगाउन सकिँदो रहेछ हेर्नुहोस् त, SP into 100 by 100 plus के गर्न सकिँदो रहेछ?
प्रफिट Percentage formula लगाउन सकिँदो रहेछ।
Profit.
त्यो फर्मुला लगाउँदाखेरि हेर्नुहोस् है, 100 इन्टु यो चाहिँ हेर्नु त 575, 100 प्लस 15, यो मल्टिप्लाई गर्दाखेरि 5 5 कति हुन्छ? 5 यस्तो हुन्छ होइन, 57,500 हुँदो रहेछ है।
5,000.
अनि त्यस तलपट्टि जोड्दाखेरि 100 कति भयो? 15 भयो। 115ले 57,500लाई भाग गर्दाखेरि कति आयो? 500 आयो।
500।
किताब किनेको चाहिँ 500मा रहेछ हेर, बेचेको चाहिँ 1575मा रहेछ। अब प्रफिट अमाउन्ट निकाल्ने चाहिँ एसपी माइनस सिपी हो। एसपीबाट सिपी घटाउँदाखेरि कति आयो? 75 आयो। Hence the cost price of the book is RS कति रहेछ? 500 and the profit amount is कति रहेछ हेर्नुहोस् त, 75 भनेर गर्न पर्यो है त।
75।
ल भाइ बहिनी हेर्नुहोस् के भनेको छ भन्दाखेरि Rajendra bought a refrigerator for 32,500। राजेन्द्रले एउटा रेफ्रिजरेटर के गरेछ? अब किनेछन् होइन, by bought spend RS 500 to bring the goods. त्यो सामान ल्याउनलाई ढुवानी कति खर्च लाग्यो त? 500 रुपियाँ खर्च लागेको थियो।
500।
Find out the profit percentage, कति फाइदा भयो त नि? अब he sold the refrigerator by RS 33,500मा उनले बेचेछन् भनेको चाहिँ यता हेरेर त किनेको मूल्य प्लस खर्च पनि केमा लगाइन्छ? हामीले चाहिँ किनेको मूल्यमा लगाइन्छ है। अनि बल्ल फाइदा हुनुपर्छ। किनेको हाम्रो खर्चहरू यति सबैलाई के मानिनुपर्छ? कस्ट प्राइस मान्नुपर्छ। सिपी इक्वल टु 32,500, खर्च भएको 500, बेचेको मूल्य 33,500। टोटल कस्ट भनेको चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि जम्मा भनेको किनेको प्लस खर्च भएकोले गर्नु पर्यो नि त। कति भयो अब हेर्नुहोस् त, यो भनेको चाहिँ के भयो? एक्चुअल कस्ट। यो चाहिँ हाम्रो के भयो अरे फेरि हेर्नुहोस् त, एक्चुअल कस्ट प्राइस हुन्छ। वास्तविक कस्ट प्राइस त यो भयो नि त, किनेको मूल्य त्यसमा त्यति पऱ्यो नि त है। त्यसै गरेर here the SP is greater than के छ भाइ बहिनी हेर्नुहोस् त, सिपी, सो the profit हुन्छ भन्ने हामीलाई त पहिले थाहा भइसक्यो। किनेको 33,500मा, किनेको कतिमा? 33,000मा होइन, किनेको 33,000मा, बेचेको कतिमा अरे? 33,500मा।
30,500।
पहिले थाहा भयो हामीलाई त 500 रुपियाँ के भइसक्यो? फाइदा भइसक्यो भन्ने थाहा छ यहाँ हामीलाई। अब प्रफिट पर्सेन्टेज निकाल्ने हाम्रो फर्मुला छँदैछ, यसलाई हेर्नुहोस्, फर्मुला यस्तो छ, यो पी बाई सिपी इन्टु के हुन्छ? 100% हुन्छ। RS 500 by 3, RS कति छ हेर्नुहोस्, 33,000 भनेको चाहिँ इन्टु 100 गर्दाखेरि मल्टिप्लाई गर्यो, डिभाइड गर्दा कति आउँदो रहेछ हेर्नुहोस् त, यति आउँदो रहेछ। Hence the profit of refrigerator is कति रहेछ अरे?
1.51।
1.51%।